विश्वको सर्वोच्च शिखर सगरमाथामा मानव पाइला पुगेको 7 दशक पुरा, 7000 भन्दा बढी आरोहीद्वारा सफल आरोहण। प्रदेशसभाबाट गरिएको कोशी प्रदेशको नामाकरण विरोधको भरमा फिर्ता नहुने एमाले अध्यक्ष ओलीको भनाई। पहिचान पक्षधरद्वारा आज पनि प्रदर्शन। प्रधानमन्त्री दाहालको भारत भ्रमण जेठ 15 गतेपछि मात्र हुने। यसअघिका सम्झौता र विकास साझेदारी सम्बन्धी विभिन्न एजेन्डामा परराष्ट्र मन्त्रालयको गृह कार्य। रुसद्वारा युक्रेनमा पुनः आक्रमण सुरु, कम्तीमा 25 जना सर्वसाधारणको मृत्यु। र वर्षाले प्रभावित म्याच जित्दै नेपाल र युएई काठमाडौँमा जारी एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरामा मानव पाइला पुगेको 7 दशक पूरा भएको छ। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सन् 1953 मे 29 का दिन सगरमाथाको सफल आरोहण गरेका थिए। 70 वर्षको अवधिमा अहिलेसम्म 7000 बढी आरोहीले सगरमाथाको आरोहण गरेको पर्यटन विभागको तथ्याङ्क छ। यो बीचमा नेपालमा थुप्रै हिमाल आरोहणका लागि योग्य भए पनि सर्वाधिक रोजाइमा सगरमाथा पर्दै आएको छ। यो पटक वसन्त ऋतुमा मात्रै 450 भन्दा बढी आरोहीले सगरमाथा चढ्न अनुमति प्राप्त गरेका छन्।
सगरमाथाको सफल आरोहण भएको 7 दशक पुगिसकेको छ। आजभन्दा 70 वर्ष अघि पर्वतारोही सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सन् 1953 मे 29 तारिकमा सगरमाथाको शिखरमा पाइला टेकेका थिए। सगरमाथाको सफल आरोहण गरेपछि नेपालमा पर्वतारोहणको गतिविधि बढ्न थालेको जानकारहरू बताउँछन्। त्यसअघि नेपालमा पर्वतारोहणको गतिविधि निकै न्यून थियो। बिस्तारै सगरमाथा आरोहणमा आरोहीहरूको आकर्षक बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि उपयुक्त मानिने वसन्त ऋतुमा यो पटक सर्वाधिक 463 आरोहीलाई अनुमति प्रदान गरिएको पर्यटन विभागले जनाएको छ। पर्यटन विभागको तथ्याङ्कले वसन्तकालीन आरोहणका लागि 367 पुरुष र 96 महिलाले अनुमति लिइसकेको देखाउँछ। अझ एक सातासम्म अनुमति दिने भएकाले सो संख्यामा बढोत्तरी हुने अनुमान सरकारी निकायको छ। नेपालमा आरोहण योग्य हिमाल अन्य पनि छन्। अन्नपूर्ण पहिलो र कञ्चनजंघा लगायत अन्य 8000 भन्दा माथिका हिमालमा पनि आरोहण हुने गरेको छ। तर सगरमाथा विश्वको अग्लो शिखरको रूपमा चिनिने हुनाले नै आरोहीको रोजाइमा पर्ने नेपाल पर्वतारोहण संघका अध्यक्ष निमा नुरु शेर्पा बताउँछन्।
एभरेस्ट चाहिँ विश्वको सबभन्दा चाहिँ अग्लो हिमाल सर भएको कारणले नै हिसाबले नै हो। अब त्यहाँ चढ्नुको लागि त एभरेस्टमा पनि चारवटा रुट छ तपाईँको चाहिँ। टेक्निकल क्लाइम्बिङ गर्ने भने त्यहाँ हामीसँग त्यहाँ अर्कै रुटहरू छन्। अब नर्मल रुट भन्छन् अहिले जुन चाहिँ ट्रेडिसनल चलिरहेको चाहिँ नर्मल रुटहरू त्यो एभरेस्टमै छ त्यहाँ।
एक पटक लिएको आरोहण अनुमति 75 दिनसम्म कायम रहने नियम छ। यस पटक सबैभन्दा बढी 96 चिनिया नागरिकले सगरमाथा आरोहणको अनुमति लिएका छन्। दोस्रोमा 87 जना अमेरिकीले अनुमति लिएको विभागको तथ्याङ्क छ। अनुमति लिएका मध्ये 70% भन्दा बढी आरोही सगरमाथा आधार शिविर पुगिसकेका छन्। यही वसन्त ऋतुमा मात्रै सगरमाथा आरोहण गर्ने आरोहीबाट 65 करोड रुपियाँ रोयल्टी रकम संकलन भइसकेको छ। यो अहिलेसम्मको कुनै पनि एक सिजनमा संकलन भएको रोयल्टीको सबैभन्दा बढी संकलन हो। अहिले सगरमाथा आरोहणलाई आफ्नो ब्रान्डको प्रचार गर्ने माध्यमको रूपमा कतिपय कम्पनीले लिने गरेका छन्। सोही कारण कम्पनी विशेषको सहयोगमा उनीहरूको प्रचारका लागि सगरमाथा चढ्ने आरोहीको संख्या बढ्न थालेको छ भन्छन् सगरमाथा आरोहण सम्बन्धी जानकार रविन्द्र महर्जन।
मिलोरीहरूको पालामा चाहिँ अब उहाँहरूको प्यासनेट भयो। त्यसपछि अब जब सगरमाथा एउटा चाहिँ सुपरलेटिभ भयो नि, the highest mountain भन्ने भयो भनेपछि अब त्यसपछि चाहिँ अब कमर्सियलाइज आफ्नो ब्रान्डहरू सेल गर्ने चाहिँ सुरुवात भएको जस्तो लाग्छ। कुनै पनि हिमालमा चढ्नेहरूको क्लाइम्बिङ सुटमा त्यो हेर्नुभयो भने सबैकोमा चाहिँ लोगोहरू टाँसिया हुन्छ कि लोगो नटाँसेको कुनै पनि बिरलै होला।
शरद ऋतुमा 8000 मिटर अग्ला हिमालमा हावाको गति तीव्र हुने भएकाले आरोहणका लागि वसन्त ऋतुलाई उपयुक्त मानिन्छ। तैपनि आरोहण गर्न सगरमाथा सजिलो नभएको आरोहीहरूको अनुभव छ। चुनौतीको सामना गर्दै आरोहण गर्न सगरमाथा नै किन रोजेको भन्ने प्रश्नमा सगरमाथाको सफल आरोहण गरिसकेकी निमा शेर्पा भन्छिन्।
चढ्न त्यस्तो सजिलो त छैन होइन, एकदमै गाह्रो थियो, कठिन थियो। अरू पनि त हिमाल चढ्ने छ, तर नेपालमा चाहिँ अब नेपालको हाइएस्ट चाहिँ अब माउन्ट एभरेस्ट नै भएको कारणले गर्दाखेरि अब अरूहरू त प्रायः मान्छेहरू त पनि गइरहेको हुन्छ नि त। अब अलिकति च्यालेन्जिङवालामा गयो भने चाहिँ अब आफूलाई नै अलिकति आफ्नो कन्फिडेन्स बुस्टअप हुनको लागि चाहिँ लाइक एभरेस्ट नै चढेको।
पर्वतारोहण साहसिक गतिविधि मात्र नभई नेपालमा पर्यटनको मुख्य आकर्षकको रूपमा समेत रहेको छ। सगरमाथा हेर्न मात्रै वर्षेनी हजारौंको संख्यामा पर्यटक सोलुखुम्बु पुग्ने गर्छन्। सगरमाथा माथि धेरै चलचित्र बनेका छन्। सोही कारणले समेत सगरमाथाले विश्वभर राम्रो प्रचार पाएको छ। नेपालमा अन्य हिमालको प्रचार कम हुनु र सगरमाथाको अग्लो शिखरको रूपमा आफ्नै पहिचान हुनुले सगरमाथामा आरोहीको संख्या वृद्धि भएको हो भन्छन् सेभेन समिट पिकका व्यवस्थापक थानेश्वर गुरागाई।
मिडियाले गर्दा पनि, सोसल नेटवर्किङले गर्दा पनि मान्छेहरूसम्म यो यसको न्युज पुग्ने र नेपाली कम्पनीहरूले पनि एकदम राम्ररी हिमाल आरोहण गराउन सक्ने भएको भएर यसको चाहिँ सङ्ख्या बढ्दै गएको छ। अहिले 60% जति मान्छेहरू एक्सपिरियन्स अरूमा हिमालहरू पुरै चढिसकेर एभरेस्टलाई फाइनल डेस्टिनेसन बनाउनेहरू पनि छ भने कोही कोहीले चाहिँ राम्रो ट्रेनिङ लिएर यहाँ आएर एभरेस्टलाई फर्स्ट 8000 बनाउनेहरू पनि छ, किनकि त्यो एभरेस्ट होइन, अब एउटा ट्याग हुन्छ म एभरेस्ट समिटर हो भन्ने छ।
सगरमाथा आरोहणलाई कोरोना महामारीले प्रभावित पारे पनि अहिले बिस्तारै लयमा फर्किएको छ। सन् 2021मा 409 जनालाई पर्यटन विभागले सगरमाथा आरोहणको अनुमति दिएको थियो भने सन् 2022मा 325 जनाले आरोहण अनुमति लिएका थिए। यो पटकको वसन्त ऋतुमा मात्रै 463 जनाले सगरमाथा आरोहणका लागि अनुमति लिएपछि पर्यटन व्यवसायीहरूमा खुसी फर्किएको छ। सगरमाथा आरोहणमा सुखद घटना मात्रै छैनन्, कतिपय आरोहीले आरोहणका क्रममा ज्यान गुमाउने गरेका पनि छन्। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गर्नु अघि सन् 1922मा 7 जना शेर्पाहरूले सगरमाथा आरोहणकै क्रममा ज्यान गुमाएका थिए। त्यसलाई नै पर्वतारोहण इतिहासमा सगरमाथा आरोहणको क्रममा मृत्यु भएको पहिलो घटनाको रूपमा हेर्ने गरिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधकै भरमा कोशी प्रदेशको नाम फिर्ता नहुने बताउनु भएको छ। पाँच थरको फेदीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रदेश सभाबाट विधि र प्रक्रिया अनुसार गरिएको नाम कुनै हालतमा फिर्ता नहुने बताउनु भएको हो।
प्रदेश सभाले दुई तिहाईले पास गर्ने कुरा प्रदेश सभाले दुई तिहाई होइन, अत्यधिकले पास गर्यो। अब चारजना गराएर हुन्छ, चारजनाले त बहुमत ल्याउने, फेरि दुई तिहाई बनाउने, नाम संशोधन गरे भइहाल्छ। तर त्यो बाटो नलिने र हुल्लडबाजीको बाटो, अशान्तिको बाटो, हिंसाको बाटो लिने जस्ता नचाहिँदा कामहरू गर्ने यो कुरा उचित हुनै सक्दैन।
एमाले अध्यक्ष ओलीले आन्दोलन छोडेर विकास निर्माणमा जुट्न पहिचान पक्षधरहरूलाई सुझाव समेत दिनुभयो। फरक प्रसङ्गमा ओलीले एमाले विरुद्ध चौतर्फी षड्यन्त्र र घेराबन्दी भइरहे पनि यसले पार्टीलाई कुनै पनि क्षति नगर्ने दावी गर्नुभयो। काङ्ग्रेस र माओवादी गठबन्धनको सरकार धरापमा रहेकाले यसको विरोध गर्नुको औचित्य नहुने उहाँको भनाइ छ। यसैबीच कोशी प्रदेशको नामकरणका विरुद्धमा आज पनि विरोध प्रदर्शन भएको छ। पहिचान पक्षधरहरूले अध्यक्ष ओली पाँच थर सदरमुकाम फिदिम पुग्दा जुलुस निकालेर विरोध जनाएका थिए। ओली पार्टीको कार्यक्रममा सम्बोधन गरिरहँदा पहिचान पक्षधरहरूले सदरमुकामका विभिन्न स्थानमा विरोध गरेको हाम्रा सहकर्मीले जनाएका छन्। विरोध सभाको नेतृत्व गरिरहेका संघीय लोकतान्त्रिक मञ्चका अध्यक्ष कुमार लिङ्देनले राजनीतिक आडमा जबरजस्ती पहिचानको मुद्दालाई प्रमुख दलहरूले ओझेलमा पार्न खोजेको भन्दै आन्दोलनलाई जारी राख्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण जेठ 15 गतेपछि मात्रै हुने भएको छ। प्रधानमन्त्री दाहाल भारत भ्रमण जाने भनिए पनि समयलाई लिएर अन्यल भइरहेका बेला जेठ 15 पछि मात्रै भ्रमणको मिति तय हुने बताइएको छ। जेठ 15मा मुलुकको बजेट आएपछि मात्रै प्रधानमन्त्रीले दिल्लीको भ्रमण गर्नुहुने बालुवाटार स्रोतले जनाएको छ। भारत भ्रमणका विषयमा प्रधानमन्त्री दाहाल र परराष्ट्र मन्त्री एनपी साउदबीच सिंहदरबारमा हिजो छलफल भएको थियो। यसअघि वैशाख तेस्रो साता हुने भनिएको भ्रमण भारतीय प्रधानमन्त्रीको व्यस्तताका कारण जेठ 15 पछि धकेलिएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले पनि प्रधानमन्त्रीको भ्रमणको गृहकार्य सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दुवै मुलुकका परराष्ट्र मन्त्रालयबीच आन्तरिक तयारी भइरहेको छ। ठ्याक्कै मिति तय नभए पनि हामीले विभिन्न एजेन्डामा छलफल गरिरहेका छौँ। दुई मुलुकबीच यसअघि भएका सम्झौताको कार्यान्वयन, पूर्वाधार विकास एवं ऊर्जा क्षेत्रमा देखिएका समस्या समाधानमा भ्रमण केन्द्रित हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले भागबण्डा पुर्याउन मन्त्रालय थप्ने तयारी गर्नुभएको छ। यसअघि एमाले नेतृत्वको सरकारले 17 मन्त्रालयबाट घटाएर 10 वटामा कायम गरे पनि कङ्ग्रेस नेतृत्वको सरकारले गठबन्धन दललाई समेट्न फेरि मन्त्रालय बढाउने तयारी गरेको हो। 3 सदस्यीय मन्त्री परिषद विस्तार गरेका मुख्यमन्त्री चौधरीले गठबन्धनका 8 दललाई मिसाएर मन्त्री परिषद विस्तार गर्न अप्ठ्यारो परेको छ। गठबन्धनमा आबद्ध दलका अधिकांश प्रदेशसभा सदस्य मन्त्रीका आकांक्षी देखिँदा सबैलाई भागबण्डा मिलाउन मन्त्रालय थप्ने तयारी गरिएको हो। आर्थिक सङ्कट बढिरहेको बेला मन्त्रालय बढाएर आर्थिक भार थप्ने निर्णयले चौधरीलाई सुरुवातमै विवाद र आलोचनाको घेरामा पार्ने सम्भावना पनि बढेको छ। हिजो मुख्यमन्त्री चौधरी सहित मन्त्रीहरू माओवादी केन्द्रका धनबहादुर मास्की, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीले शपथ ग्रहण गरेका थिए। 3 जना मन्त्री नियुक्त गरिए पनि मन्त्रालय भने टुङ्गो लागेको छैन। मुख्यमन्त्री चौधरीलाई समर्थन गरेका जसपा र जनमत पार्टीलाई मन्त्रीमण्डलमा सहभागी गराउने तयारी गरिएको छ। जनमोर्चाले भने सरकारमा सहभागी नहुने जनाएको छ।
काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द कुमार झाका अनुसार काठमाडौँमा मेघगर्जन चट्याङसहित वर्षा भइरहेको छ। अहिले कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भेगमा हल्का वर्षा भइरहेको छ। पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले आज र भोलि बदलीसँगै वर्षा हुने मौसमविद झाले जानकारी दिनुभयो। रातिको समयमा पनि देशका पहाडी क्षेत्रमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
पछिल्लो पटक नेपालमा थप एकजनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1238 जनामा गरिएको नमुना परीक्षणबाट 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै आज थप 35 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 361 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। संस्थागत आइसोलेसनमा 27 जना रहेको मन्त्रालयले जनाएको छ। यस्तै 8 जनाको आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच गर्मी बढेसँगै डेंगीको संक्रमण फैलिन सक्ने भन्दै मन्त्रालयले सावधानी अपनाउन आग्रह गरेको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक आवरणमा मिटर ब्याजीलाई सहयोग गर्ने जुनसुकैलाई कारबाही हुने बताउनु भएको छ। सर्लाहीमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले राजनीतिक पहुँचको आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने दावी गर्नुभयो। उहाँले मिटर ब्याज पीडितको पक्षमा सरकार उभिएकाले पीडितलाई न्याय दिने अभियानमा सहयोग गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
अहिले मिटर ब्याजी पीडितहरूलाई न्याय दिने ठुलो अभियान नै सञ्चालन गर्दैछौँ हामी। तर कहीँ कतै मिटर ब्याजीको पक्षमा कोही पार्टीका कार्यकर्ता देखा पर्यो भने, जतिसुकै सम्पन्न भन्ने मान्छे, जतिसुकै पहुँच भन्ने मान्छे देखा पर्यो, जतिसुकै स्थापित भन्ने मान्छे, जतिसुकै राजनीतिक मान्छे देखा पर्यो भने कसैलाई छुट हुने छैन। मिटर ब्याजीको पक्षमा कोही लाग्यो भने, शोषकको पक्षमा कोही लाग्यो भने, पीडकको पक्षमा कोही लाग्यो भने त्यसलाई पनि कारवाहीको दायरामा ल्याइन्छ।
मिटर ब्याजी जस्तो अपराधको अन्त्यका लागि सरकारले जनकपुरमा मिटर ब्याज जाँचबुझ आयोगको कार्यालय स्थापना गरेको भन्दै थप अनुसन्धान र कारबाही अघि बढाइने विश्वास समेत मन्त्री श्रेष्ठले दिलाउनुभयो।
ग्यास लिक भई आगलागीबाट गम्भीर घाइते भएका नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारी भारतमा उपचार गरी भोलि नेपाल फर्किनुहुने भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत भण्डारी भोलि नेपाल फर्किन लाग्नु भएको हो। भण्डारीको स्वास्थ्यमा सुधार आएको छ। गत फागुन 3 गते राति काठमाडौँको बुद्धनगर स्थित निवासमा ग्यास लिक भई आगलागी हुँदा भण्डारी घाइते हुनुभएको थियो।
पूर्वी नवलपरासीको गैँडाकोटको एक कलेजमा सिभिल इन्जिनियरिङ विषय अध्ययनरत डेभिड तिमल सेना 3 दिनदेखि बेपत्ता भएका छन्। घरबाट कलेज जान भनेर हिँडेका डेभिड गत बिहिबार बिहान 5 बजेबाट सम्पर्कविहीन भएको पारिवारिक स्रोतले जनाएको छ। गैँडाकोट नगरपालिका 4 शान्तिश्री टोल निवासी तिमल सेनाको खोजी सुरु भएको प्रहरीले जनाएको छ। 21 वर्षीय डेभिड गैँडाकोटको अक्सफोर्ड कलेजमा सिभिल इन्जिनियरिङ दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी हुन्। गैँडाकोटका प्रहरी वरिष्ठ नायब निरीक्षक मोहन थापाले बेपत्ता विद्यार्थीको खोजी जारी रहेको बताउनुभयो। उनको साथमा मोबाइल फोन नभएकाले खोजीमा समस्या भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो।
जुम्ला डायरीबाट डिबी बुढाको नमस्कार। जुम्लाका किसानले मकै छर्न सुरु गरेका छन्। मकै लगाउने मौसमको सुरुवातसँगै किसानले मकै छर्न सुरु गरेका हुन्। जुम्लाका आठवटै स्थानीय तहका किसानले धमाधम मकै खेती गरिरहेका छन्। आर्थिक वर्ष 2077-78मा 4004 हेक्टर क्षेत्रफलमा गरिएको खेतीमा 11,130 मेट्रिक टन मकै उत्पादन भएको जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा 4450 हेक्टर क्षेत्रफलमा मकै लगाइएकोमा 11,150 मेट्रिक टन उत्पादन भएको थियो।
सिजा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा गरिएको छ। पालिकाभित्रका 6वटै ओडाका खोप लगाउने उमेर समूहका सम्पूर्ण बालबालिकाहरूलाई खोप लगाएपछि सिजालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। गाउँपालिकाको स्वास्थ्य शाखा संयोजक ललित रोकायाले खोपबाट धेरै किसिमका रोगबाट बच्ने भएकोले हरेक बालबालिकाले नछुटाएर खोप लगाएको बताउनुभयो। स्वास्थ्य शाखा प्रमुख रोकायाले अहिले बालबालिका खोज र खोप भन्ने नीति लिएको समेत बताउनुभयो। 0 देखि 15 महिनाका 212 जना र 16 देखि 23 महिनासम्मका 237 जना गरी 449 जनालाई खोप लगाएर पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा गरिएको स्वास्थ्य संयोजक रोकायाले बताउनुभयो। चन्द्रनाथ आँखा अस्पतालमा सञ्चालन गरिएको निशुल्क आँखा शिविरमा 241 जनाले सेवा लिएका छन्। 3 दिने निशुल्क शिविरमा मोतिया बिन्दुका बिरामीको शल्यक्रिया गरिएको आँखा अस्पताल जुम्लाले जनाएको छ। शिविरमा 823 जनाको आँखा जाँच समेत गरिएको एकीकृत आँखा कान तथा स्वास्थ्य कार्यक्रमका जिल्ला संयोजक मीना आचार्यले बताउनुभयो। चन्द्रनाथ नगरपालिका 8 स्थित भगवती आधारभूत विद्यालयले पोषण कर्नर स्थापना गरेको छ। विद्यालयमै पोषण कर्नर स्थापना गरेर पोसिलो स्थानीय उत्पादनको संकलन र प्रयोग गर्न थालिएको हो। खाजामा फापरको केक, रोटी, सिमी, भटमास, केराउको गेडागुडी, कोदाको रोटीदेखि पोसिला तरकारीहरू खुवाउने गरिन्छ। विद्यालयले पनि आफ्नै क्षेत्र आसपासको जमिनमा करेसाबारी बनाएर रैथाने वस्तुहरूको उत्पादन गरिरहेको प्रधानाध्यापक भीमबहादुर थापाले बताउनुभयो। हवस् त जुम्ला डायरी आजलाई यति नै। डिबी बुढा बिदा चाहन्छु। नमस्कार।
जुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पर्सामा वर्षेनी उखुको खेती घट्दै गइरहेको छ। जिल्ला स्थित कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार गत वर्षभन्दा चालु आर्थिक वर्ष जिल्लामा उखु खेती र उत्पादन दुवै घटेको हो। केन्द्रको तथ्याङ्क अनुसार यस वर्ष जिल्लामा 2900 हेक्टरमा उखु खेती हुँदा 1,23,250 मेट्रिक टन उत्पादन भएको छ। गत वर्ष 2950 हेक्टरमा गरिएको उखु खेतीमा 1,23,900 मेट्रिक टन उत्पादन भएको थियो। केन्द्रका सूचना अधिकृत सुरेन्द्र प्रसाद कुर्मीले यस वर्ष जिल्लाका किसानले लगाएको उखुमा रेड रट नामको रोग लागेकाले उत्पादन घटेको बताउनुभयो। किसान संघ पर्साका अध्यक्ष असर्फी शाहले एकातिर बालीमा लाग्ने रोग र अर्कातिर समयमा चिनी मिलबाट उखुको चलान नपाउँदा किसान समस्यामा परेको बताउनुभयो। किसानहरूले वर्षेनी समस्या भोग्न थालेपछि उखु खेतीप्रति आकर्षण घटेको उहाँको भनाइ छ। हाल पर्साका किसानले बाराको कलैया स्थित रिलायन्स सुगर मिल र रौतहटको बाबा बैजुनाथ सुगर मिललाई उखु बिक्री गर्दै आएका छन्।
नेपाल बीमा प्राधिकरणले बीमा व्यवसायलाई विश्वसनीय र मर्यादित बनाउन निर्देशन दिएको छ। दाबी भुक्तानीमा बीमा कम्पनीले आनाकानी गर्ने, समयमा दाबी भुक्तानी नदिने लगायत गुनासो बढिरहेका बेला प्राधिकरणले बीमा व्यवसायलाई विश्वसनीय र मर्यादित बनाउन निर्देशन दिएको हो। बीमा प्राधिकरण कर्मचारी युनियनको तेस्रो महाधिवेशनमा कार्यकारी निर्देशक राजु रमण पौडेलले बीमाप्रतिको विश्वास बढ्ने गरी व्यवसायलाई मर्यादित बनाएर अघि बढाउन र कम्पनीमा सुशासन कायम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। कार्यक्रममा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालले बीमा कम्पनीहरू सहरी केन्द्रमा केन्द्रित भएकाले बीमाको आवश्यकता परेका व्यक्तिले यो सेवाबाट वञ्चित नहुन् भनेर लघु वित्त बीमा कम्पनी सञ्चालनमा आएको दावी गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनका विभिन्न सहरमा प्रहार गरेको क्षेप्यास्त्रका कारण पछिल्लो पटक 25 जनाको मृत्यु भएको छ। युक्रेनको दिनिप्रो र उमान सहरमा रुसले क्षेप्यास्त्र प्रहार गरेको हो। युक्रेनले रुसको कब्जाबाट फिर्ता लिएको भूभागमा आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो क्षेत्रमा झन्डै 2 महिनापछि ठूलो मात्रामा हवाई आक्रमण भएको हो। उमान सहरको आवासीय क्षेत्रमा रुसी आक्रमण हुँदा भागदौड मचिनुका साथै शवहरू आगोको मुस्लोसँग छरिएका थिए। आक्रमणको अवस्था हेर्दा रुसले युक्रेनको जस्तो जुनसुकै भूभागमा हमला गर्न सक्ने तयारी गरेको देखिएको अल जजिराले जनाएको छ।
साउदी अरेबिया र इरानले एक अर्को मुलुकमा केही दिनमा दूतावास खोल्ने भएका छन्। यमन युद्धमा इरान नेतृत्वको हुती समूहले साउदीको सहरमा सन् 2015मा हमला गरेसँगै दुवै मुलुकको सम्बन्ध चिसिएको थियो। सम्बन्ध सुधारको पहल स्वरूप चीनले गत महिना दुवै मुलुकलाई सहमति गराएको थियो। इरानी विदेश मन्त्री होसिन अमीर अब्दुल्लाहिनले केही दिनमै दूतावास खोलिने बारे बताएको अल जजिराले जनाएको छ। इरानको राजधानी तेहरान र साउदीको रियादमा दूतावास खोल्ने तयारी भएको हो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी एसिसी मेन्स प्रिमियर कप क्रिकेटको फाइनलमा नेपाल र युएई बीच प्रतिस्पर्धा हुने भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा वर्षाका कारण प्रभावित खेलमा नेपाल समूह विजेताका आधारमा फाइनलमा पुगेको हो। समूह एमा नेपाल 3 खेल जित्दै 7 अङ्क बटुल्न सफल भएको थियो। त्यसै मूलपानी मैदानमा भएको अर्को खेलमा ओमानलाई डकवर्थ लेभिस पद्धतिका आधारमा 2 विकेटले पराजित गर्दै युएई फाइनलमा पुगेको हो। किर्तिपुर मैदानमा सुरुवाती ब्याटिङ गरेको नेपालले 23 ओभर 2 बलमा 141 रन बनाउँदा वर्षाका कारण प्रभावित भएको खेल 42 ओभरमा छट्याइएको थियो। वर्षा सामान्य भएपछि पुनः सुरु भएको खेलमा नेपालले 281 रनको एक फल तयार पार्यो। जवाफी ब्याटिङमा आएको कुवेतले 8.3 ओभरमा 6 विकेट गुमाएर 37 रन बनाउँदा फेरि खेल वर्षाका कारण प्रभावित भएको थियो। कुवेत विरुद्ध फिल्डिङ गर्ने क्रममा नेपालका लागि करण केसी एक्लैले 5 विकेट हात पारे भने सम्पाल कामीले 1 विकेट लिए। त्यसअघि नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 94 तथा कुशल मल्लले 57 रनको अर्धशतकीय इनिङ खेलेका थिए। त्यस्तै आसिफ शेखले 31 तथा कुशल भुर्तेलले 43 रन बनाउन सके। यसैबीच मूलपानी मैदानमा युएईलाई ओमानले दिएको 237 रनको लक्ष्य पछ्याउने क्रममा वर्षाका कारण खेल प्रभावित भएको थियो। लगातार वर्षा भएपछि डकवर्थ लेभिस पद्धतिका आधारमा निर्णय गरिएको खेलमा ओमान 2 विकेटले विजयी भएको हो। फाइनलमा नेपाल र युएई बीच पर्सि सोमबार प्रतिस्पर्धा हुने भएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा पुगेको नेपाली टोलीलाई बधाई दिनुभएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा विजयी भएर फाइनल पुगेको नेपाली क्रिकेट टोलीलाई बधाई दिँदै प्रधानमन्त्री दाहालले सरकारको तर्फबाट उचित सम्मान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। फाइनलमा युएईलाई पराजित गरेमा नेपाल एसिया कपका लागि छनौट हुनेछ।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजका सबै खेल वर्षाका कारण प्रभावित भएको छ। ललितपुरको च्यासलमा भएको सङ्कटा क्लब र जावलाखेल युथ क्लब बीचको खेल र काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको विभागीय टोली त्रिभुवन आर्मी र हिमालयन शेर्पा बीचको खेल स्थगित गरिएको हो। सङ्कटा र जावलाखेल बीचको खेल भोलि दिउँसो 1 बजेपछि हुनेछ। त्यस्तै हिमालयन शेर्पा र आर्मी बीचको खेल पनि भोलि 4:30 बजेबाट सुरु हुने अखिल नेपाल फुटबल सङ्घ इन्फाले जनाएको छ। यसैबीच आजै 6 बजेका लागि दशरथ रङ्गशालामा हुने तय भएको चर्च बोइज र मनाङ मर्स्याङदी बीचको खेल पनि रोकिएको छ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। विश्वको सर्वोच्च शिखर सगरमाथामा मानव पाइला पुगेको 7 दशक पुरा, 7000 भन्दा बढी आरोहीद्वारा सफल आरोहण। प्रदेशसभाबाट गरिएको कोशी प्रदेशको नामाकरण विरोधको भरमा फिर्ता नहुने एमाले अध्यक्ष ओलीको भनाई, पहिचान पक्षधरहरू आज पनि प्रदर्शनमा। प्रधानमन्त्री दाहालको भारत भ्रमण जेठ 15 गतेपछि मात्र हुने, यसअघिका सम्झौता र विकास साझेदारी सम्बन्धी विभिन्न एजेन्डामा परराष्ट्र मन्त्रालयको गृह कार्य। रुसद्वारा युक्रेनमा पुनः आक्रमण सुरु, कम्तीमा 25 सर्वसाधारणको मृत्यु। र वर्षाले प्रभावित म्याच जित्दै नेपाल र युएई काठमाडौँमा जारी एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश। हवस् त, यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।